वाउ, एकदमै खुसीको खबर। संसारको वान अफ the finest सेना बेलायती सेनाको सेक्सन कमान्डर सिनियर अफिसर हुँदै नेपालको सांसद भवनसम्म, अर्थात् यो तरिकाले पनि भनौँ 7GR 2RGR हुँदै नेपाल सरकारसम्मको सफलतापूर्वक यात्रा तय गर्दै हुनुहुन्छ क्याप्टेन पूर्ण लिम्बू साहेब। उहाँलाई ह्युज कङ्ग्रेचुलेसन। हामी सम्पूर्ण लाउरेहरूलाई पनि बधाई छ र विशेष बधाई छ नेपाल सरकारलाई। अब नेपाल सरकारलाई किन बधाई भन्दा नेपाल सरकारले एउटा डायमन्ड पाएको छ। डायमन्ड बेलायती सरकारले मिलियन पाउन्ड खर्च गरेर तयार पारेको डायमन्ड पाउँदैछ नेपाल सरकारले है। अब लाउरेहरू किन डायमन्ड हुन्छ त? उहाँलाई नै उदाहरण लिएर भन्नुपर्दा उहाँ बेलायती सेनाको क्याप्टेन पदसम्म पुग्नु भएको छ। यो यात्रामा उहाँले विभिन्न देशमा एक्सर्साइजमा अपरेसनमा भाग लिनुभएको छ। सङ्गठनलाई कसरी लिड गर्ने, कसरी म्यानेज गर्ने उहाँमा पूर्ण ज्ञान छ। त्यस्तै गरेर उहाँले 40-50वटा देश त आफै भौतिक रूपमा पुगेर नै त्यहाँको भू राजनीति बुझ्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूको बारेमा उहाँ जानकार हुनुहुन्छ, एकदमै बौद्धिक हुनुहुन्छ। आवश्यक परेको खण्डमा आफ्नो बुद्धि दिने, वर्स्ट केस सिनारियोमा देशलाई कसैले एट्याक गर्यो र प्रतिरक्षा गर्नु पर्यो भने उहाँले पिस्तोलदेखि अहिले संसारमा उपलब्ध सबै हात हतियार पनि चलाउन जान्नुहुन्छ, सक्नुहुन्छ। सम्पूर्ण लाउरेहरूले चलाउन जान्दछ। ड्राइभिङ गर्नु पर्यो कि के गर्नु पर्यो, हरेक कुरामा लाउरेहरू पोख्त हुन्छ। यसको निम्ति बेलायत सरकारले मिलियन पाउन्ड इन्भेस्ट गरेको छ हामीमाथि। त्यस्तो डायमन्ड पाउँदैछ नेपाल सरकारले। त्यही भएर मैले नेपाल सरकारलाई बधाई भनेको। र आजसम्म यदि तपाईँ लाउरे भएर पनि माटोको खेदो खन्दै हुनुहुन्छ, अर्थात् जुनसुकै राम्रो पार्टीको खेदो खन्दै हुनुहुन्छ भने प्लिज स्टप गर्नुहोस् है। बरु उहाँ जस्तो यसरी योगदान दिनुहोस्। त्यस पछाडि तपाईँको योगदानको सम्मान कदर गर्दै भविष्यमा होइन तपाईँ पनि सांसद बन्न सक्नुहुन्छ, संसद भवन छिर्न सक्नुहुन्छ। म चाहिँ आगामी 5, 10, 15 वर्ष, 20 वर्ष किन नहोस् मा हाम्रो लाउरेहरूबाट एकजना प्रधानमन्त्री भएका हेर्न चाहन्छु होइन। तपाईँले फेसबुक, युट्युब जताततै यदि विरोध गर्दै हुनुहुन्छ भने बरु त्यसलाई स्टप गर्नुहोस्, सकेको सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। त्यो सबै योगदान देशको लागि नै जान्छ र हामी लाउरेहरूको तर्फबाट प्रधानमन्त्री किन नबन्ने होइन। हरेक विभिन्न देशमा आएको छ मान्छे, सेना हुँदै अन्तिममा प्रधानमन्त्री भएको, राष्ट्रपति भएको धेरै उदाहरणहरू छ। त्यही भएर हामी खुट्टा तान्न नलागौँ। यदि तान्नु भएको छैन भने एकदमै धन्यवाद, तान्दै हुनुहुन्छ भने स्टप गर्नुहोस्, बरु यसरी सपोर्ट गरेर सांसद बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्। तपाईँ हामी सबैजनालाई शुभकामना छ। र क्याप्टेन पूर्ण लिम्बू साहेबलाई अब म भेटेको बेला पनि भन्छु, अर्थात् कुनै बेला कुराकानी हुनेछ। उहाँले अब हामी लाउरेहरूको माग नेपाल सरकारमा धेरै अगाडिदेखि हामीले विशेष गरेर अवकाशप्राप्त लाउरेहरूले मागहरू राख्नु भएको छ। त्यो मागहरू पुरा गर्नको निम्ति चाहिँ तपाईँले एकदमै राम्रो भूमिका खेलिदिनु होला, जिम्मेवारी लिइदिनु होला, हामी र नेपाल सरकार बिचको पुल बनिदिनु होला भन्ने मेरो हार्दिक हार्दिक अनुरोध पनि छ। बाँकी बौद्धिक, भौतिक, नैतिक, आर्थिक के सहयोग गर्नुपर्छ हामी एकदमै तयार छौँ। फेरि पनि ह्युज कङ्ग्रेचुलेसन क्याप्टेन पूर्ण लिम्बू साहेब, सम्पूर्ण लाउरेहरू, माटो अनि नेपाल सरकार, हामी सबै नेपालीलाई चाहिँ बधाई छ। हामीले एउटा डायमन्ड पाएका छौँ है त। नमस्कार।